के अरे रासोपाको पनि, कुलमानको पनि, हर्क सम्पाङको पनि, सबै कोही भन्दा कम कोही छैन, सबै एउटै ड्याङका हुन् हैन। उनीहरूले एकले अर्कालाई दोषारोपण गर्ने भनेको खुट्टा तान्ने हो हैन। खुट्टा तानेर चाहिँ अगाडि बढ्न सक्दैन अहिलेको परिस्थितिमा। यो चाहिँ एकदमै गर्न नहुने काम हो, किनभने अहिले चाहिँ यो अवस्थामा खुट्टा तानातान गर्यो भने, यो अवस्थामा है, यो एकदमै नाजुक अवस्थामा खुट्टा तानातान गर्यो भने हैन कसैको पनि भलाइ छैन, कसैको पनि भलाइ छैन। त्यसैले खुट्टा तानातान नगर्नुहोस् भाइहरू, मिल्नुहोस् भनेर ढङ्ग ल्याउनुहोस् भनेर मैले त भनिरहेको छु त। अहिलेको पाराले त भएन त।
अब
सबैले भन्छन् म प्रधानमन्त्री, बालेनले भन्छ म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, रविले भन्छ म प्रधानमन्त्री, कुलमानले प्रधानमन्त्री, हर्क सम्पाङले प्रधानमन्त्री। कसरी प्रधानमन्त्री हुन्छ? खुट्टा तानातान गरेर पनि प्रधानमन्त्री हुन्छ? कोही पनि बन्दैन प्रधानमन्त्री। त्यही भएर मिल्नुहोस्। तपाईँहरूलाई मैले त प्रष्टसँग भनेको छु कि बुढा नेताहरूले ढङ्ग ल्याएनन्, युवाहरू आउनुहोस् भन्ने कुरा त पहिल्यैदेखि भनिरहेको छु त है।
हो, एकदमै
बुढा नेताहरूले ढङ्ग ल्याएनन्, उहाँहरूले चाहिँ धेरै चाहिँ वर्षसम्म प्रयास गर्दा पनि ढङ्ग ल्याएनन्, झन् सप्रिँदै सप्रिँदै जाला भन्दा झन् बिग्रिँदै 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 गए, त्यस कारणले ढङ्ग ल्याएनन्। युवा नेताहरूले ढङ्ग ल्याउनुहोस् भन्दाखेरि झन् अझै पनि झगडा गर्ने, अझै पनि उसले फलानाले यसो भन्यो, फलानाले यसो गर्यो भनेर चाहिँ तानातान हुने।
तानातान।
अनि यसको फाइदा कसलाई हुन्छ? जनताको फाइदाको लागि तानातान गर्नु बेग्लै कुरा हो, तर आफ्नो व्यक्तिगत एउटा स्वार्थको लागि चाहिँ तानातान गर्नु राम्रो कुरा होइन। र अब खै भविष्यमा जेसुकै गरून्, मैले चाहिँ केही भन्नेवाला छैन र उनीहरूमा चाहिँ सद्बुद्धि आओस् भन्ने चाहिँ म चाहन्छु। र अहिले पनि यो अहिलेको जुन 21 गतेको जुन चुनाव छ, यो एउटा ठुलो चाहिँ मौका हो, अपर्च्युनिटी हो। यो मौकालाई चाहिँ मिस गर्यो भने, यो चाहिँ चुकायो भनेदेखि देशले चाहिँ, उनीहरूले मात्र होइन, देशले चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने स्थिति छ।
तर यसमा त जेनजीहरूकै पनि त आपत्ति छ नि त, हामी यो चुनाव हुनै दिँदैनौँ, हाम्रो मागै सम्बोधन भएन।
त्यो त उनीहरू युवाहरू छन्, उनीहरूले भने भनेर चित्त दुखाउने कुरो भएन क्या। जेनजीहरूमा उनीहरू जोस छ हैन, उनीहरूको दिमाग चाहिँ एकदमै चलायमान भइसकेको छ, एकदमै ब्रेन स्टर्मिङ भइरहेछ, त्यो उमेरले गर्दाखेरि भएको हो हैन। तर उनीहरूमा परिपक्वता छैन। ठिक छ, परिपक्वता भन्ने काम गर्दै जाँदाखेरि आउने हो, कसैलाई पनि परिपक्वता भन्ने यसै आउँदैन। तर जेनजीहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने एउटै उपाय, अन्तिम उपाय एउटै छ, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चुनावमा भाग लिने। त्यही भएर मैले कार्तिक महिना लाग्दाखेरि मैले के भनेको थिएँ, ल मङ्सिर महिना लागेपछि, कार्तिक महिनामा मङ्सिर महिनामा लागेपछि हरेक जेनजीहरू आफ्नो आफ्नो गाउँ गाउँमा गएर नयाँ नयाँ चाहिँ यो चेतना बढाऊ र जेनजीको सरकार ल्याउने चाहिँ वातावरण बनाऊ भनेर मैले मङ्सिरको 1 गतेदेखि जानु भनेको हो। मङ्सिर गइसकेपछि पनि नगएर पुसमा पनि भनेको, पुस लागिसक्यो ल छिटो जाऊ भनेको हो। अब अहिले त माघ पनि लागिसक्यो।